ओम नमो नमः। वास्तवमा ज्योतिष शास्त्रका लेखिएका ग्रन्थहरूमा हैन जम्मा 4 लाख श्लोकहरू छन् भनेर बताइएको छ। तर ज्योतिष शास्त्रमा 4 लाख श्लोकहरू मात्र होइन, धेरै नै अरू सूक्ष्म ज्योतिष छ। लेखिएका ग्रन्थभन्दा बाहिरको सूक्ष्म ज्योतिष पनि बताइएको छ। सूक्ष्म ज्योतिष जसरी चाहिँ लग्नलाई के भनिन्छ त भनेदेखि यतिखेर पृथ्वी कहाँ थियो भन्ने व्याख्या गरिएको छ। त्यसै गरिकन सूर्यको अब अंश हैन राशि प्रवेशको अवस्था हेर्दाखेरि विशेष गरी राशि प्रवेशको अवस्था चाहिँ पहिले नै सङ्क्रान्तिभन्दा अघि नै राशि प्रवेश भइसकेको अवस्था खासमा हुन्छ, सूक्ष्म ज्योतिषमा बताइएको छ। अब त्यति मात्र नभएर जम्लिया जन्मिने बच्चाहरूको पनि विश्लेषण गर्नुपर्दा त्यसै गरिकन कहाँ त भनेदेखि सूक्ष्म ज्योतिषद्वारा त्यो कुरा ग्रन्थमा बताइएको छ। नेपालका धेरै, भारतका धेरै विश्वविद्यालयहरूमा सूक्ष्म ज्योतिषको ग्रन्थ छ कि भनेर खोज्दा भेटिएन, कहीँ छ कि अझै पनि खोज्न जारी नै छ। त्यसै गरिकन अब उता अमेरिकामा, बेलायतमा र विभिन्न देशहरूमा चाहिँ गएका भएका चाहिँ रिसर्चरहरूले त्यो सूक्ष्म ज्योतिषको कुनै न कुनै केही ग्रन्थहरू पत्ता लगाएर हेरेको पनि भेटियो र यहाँ नेपाल भारतमा पनि ठुल्ठुला विद्वानहरूले सूक्ष्म ज्योतिषलाई केलाएर हेरेको पनि भेटियो। त्यसरी हेर्दै जाँदाखेरि सूक्ष्म ज्योतिषको अब अध्याय नम्बर, सूक्ष्म ज्योतिषको प्रथम अध्यायको 12औं पेजमा के लेखियो त भने यस्य नास्ति खलु जन्मपत्री या शुभाशुभ फलप्रदायिनी अन्नोक भवति तस्य जीवितं दीपहीनमिव मन्दिर निशेषः। यस प्रकारले गर्दा ज्योतिष शास्त्रको सूक्ष्माति सूक्ष्म ज्ञान हुनुका लागि धेरै ठुलो प्रयत्न गर्नुपर्छ। त्यसै गरी जन्मिएका जम्लिया बच्चाहरूको षष्ठांश कुण्डलीमा हैन चाहिँ 2 मिनेटको अन्तरमा चाहिँ कुण्डली फेरिने भएकाले एउटै कुण्डलीले जम्लियाहरूको कुण्डली विश्लेषण हुँदैन। त्यसो हुनाले जम्लियाहरूको स्वभाव फरक हुनुमा त्यो अवस्था छ भनेर सूक्ष्म ज्योतिषमा गएर बताएको छ। त्यसै गरी सूर्यलाई चाहिँ के त भने संसारको आत्मा भनेर बताइएको छ भने अर्को चाहिँ सूक्ष्म ज्योतिष ब्रह्माले सृष्टिको शुभारम्भमा सुरु गर्नुभएको त्यो ज्योतिष नाम गरेको ग्रन्थ नामै सूक्ष्म ज्योतिष, त्यसमा के बताइएको छ? योग मार्ग तथा ज्योतिषम इति भनेर लेखिएको छ। योग मार्गद्वारा मात्र कि त वास्तवमा सूक्ष्माति सूक्ष्म योग मार्ग र ज्योतिषलाई सँगै लानुपर्छ। वेदको अध्ययन थोरै चाहिन्छ, संस्कृत व्याकरणको अध्ययन थोरै चाहिन्छ। त्यसपछि योग भनेको चिन्तनद्वारा ब्रह्माले त सुरु गर्दा एकदम एकाग्र भएर योग मार्गद्वारा मात्र हैन शरीर शुद्धि, मन शुद्धि, वचन शुद्धि, कर्म शुद्धि, भोजन शुद्धिका कुरा अपनाउँदै अपनाउँदै अनि योग मार्गद्वारा चेतनाको अभ्यासद्वारा पनि ज्योतिषका नयाँ कुराहरू निक्लिन्छन् है। कहिल्यै पनि यो ज्योतिष शास्त्र र अनुसन्धानको विषय हो, त्यसैले कहिल्यै पनि पूर्ण रूपमा त्यहाँ चाहिँ नराम्रो अर्को फेरि कुरो आउँछ, अर्को किसिमका फलादेशहरू हुन्छन् भन्ने कुराको चाहिँ सूक्ष्म आफूले कति गहन अध्ययन गर्दछ भन्ने कुरामा फल पर्छ। यदुपचित मन्य जन्मनि शुभाशुभ तस्य कर्मण पंक्तिम व्यञ्जयति शास्त्रमेतद् मसी द्रव्याणि दोषैव। मनुष्याम ने पूर्वजन्म, जुन मनुष्यहरूले पूर्वजन्ममा शुभाशुभ कर्मको सञ्चित गरेको फल पनि त्यो योग मार्ग र ज्योतिषलाई जोडेर हेर्दा मात्र भेटिन्छ भनेर प्रथम अध्यायको सूक्ष्म ज्योतिषको 15औं पेजको लगभग यो 22औं श्लोकमा बताइएको छ। हेर्नुहोस्, यो कुरा पनि बताइएको छ। त्यसैले यो जन्म, पूर्वजन्म र अर्को जन्म, त्रिजन्मका कुराहरू पनि यहाँ व्याख्या र विश्लेषण गरिएको छ। यदा किञ्चित ज्ञाहं दीप इव मदान्त समभवं भनेर ती अब जब चाहिँ संस्कृत साहित्यका श्लोकहरूलाई पनि त्यहाँ यस प्रकारले लेखिएको छ। अब यस प्रकारले गरिकन सूक्ष्म ज्योतिषको ज्ञानको बारेमा व्याख्या गर्दै हरेक किसिमले चाहिँ ज्योतिष आचार्यहरूले, ठुल्ठुला पुराना विद्वानहरूले चाहिँ भारतमा आएर विश्वभरिका विश्वविद्यालयहरूमा पढ्दा सूक्ष्म ज्योतिषको बारेमा त्यहाँ व्याख्या भएको हुनाले ती विश्वविद्यालयमा अब अझै पनि सूक्ष्म ज्योतिषका ग्रन्थ होलान् कि भन्ने अझै पनि अब उहाँहरूको आकलन छ। यस कारणले गर्दा यो अब के त योग मार्ग र ज्योतिषलाई चिन्तन नगरिकन ज्योतिषको पूर्ण फलादेश गर्न सकिँदैन। भनेको योग चिन्तन, आत्मयोगको चिन्तनमा आफैले श्वास प्रश्वासको माध्यमबाट सूक्ष्म ज्योतिषको चिन्तन गरी अनि मात्र पूर्ण रूपमा ग्रह फलादेशहरूको शुभारम्भ गर्नुपर्दछ भनेर सूक्ष्म ज्योतिष नाम गरेको ग्रन्थमा बताइएको छ।
धेरै छ यसमा। न सूक्ष्म ज्योतिष त्यो त विशाल रहेछ है। यो चाहिँ मैले सूक्ष्म ज्योतिष चाहिँ आजभन्दा लगभग एक वर्ष अगाडिदेखि थोरै हेर्न पाएको छु। अब हेरौँ, अब यस्तै अरू अरू ग्रन्थहरू भेटिँदै जालान् होइन। अनुसन्धान रहेछ जीवन, खोज्दै जाने रहेछ जीवनमा। र सबैलाई शुभ फल मिलोस् है, मङ्गल होस्। सूक्ष्म ज्योतिषको पनि गहन अध्ययन गर्यो भने केही शुभ फल मिल्ने रहेछ भन्ने जानकारी गराउँदै अहिलेलाई मैले नमन गरेँ है। बायोमा नम्बरहरू छन् हैन, सबैले जानेको कुरा एकले अर्कालाई सिकाउँदै जीवनमा अघि बढ्नुपर्ने रहेछ है। जान्दै सिक्दै सिकाउँदै जाँदा जाँदै जीवन कतिखेर बित्छ थाहा छैन। त्यसो हुनाले हामीले अनुसन्धान गर्न छोड्नु हुँदैन, अवश्य अनुसन्धान गरि नै रहनुपर्छ। शुभ होस्, मङ्गल होस्।